एक्साइटेड छ आज माछा मार्नु? कस्तो एक्साइटेड छ? छैन? किन हल्ला नगर्नु? माछा मार्नु किन हल्ला नगर्नु आमा? किन? सेपरेट गर्नु, माछा मार्नु हल्ला नगर्नु अरे, सेपरेट गर्नुपर्छ अरे। ल अब गाउँले जीवन हो, अब तपाईँहरूको समक्षमा भ्लग है एउटा गइरहेको छ। अब चाहिँ हामी माछा मार्नु जान्छौँ र सबै रेडी हुँदैछ। मेरो पनि यहाँ रेडी छ अलमोस्ट है। मलाई चाहिँ यहाँ झोला बोकाएको छ। यहाँनिर हाम्रो बहिनी पनि रेडी हुँदैछ, यता हेर त, रेडी हुँदैछ एकदम माछा मार्नु एकदम एक्साइटेड।
नै हावाको मात्रै हाल्छ कि भिडियोहरू पनि।
र यहाँनिर हाम्रो बहिनी पनि रेडी हुँदैछ। Ready?
म गर्दिनँ।
Ready, okay, now we are going for fishing. र ठिकै अब रेडी हुँदाखेरि यहाँनिर कल पनि आइहाल्यो। हेलो, म माछा मार्नु जान आँटेको, चर्च सक्यो? ए, लुगा किनेको? ल ल ल ल, ओके, राम्रो छ। कहाँ जान्छौ माछा मार्नु गएको? यहाँनिर एकदम आउँदैछ हाम्रो दुईजना आजको मेन भ्लग बनाएको हो। भ्लग के हो, मलाई बोकाउने चाहिँ? हँ? हजुर, भन त, कहाँ आउँछ? लु जाउँ। ल अब हामी चाहिँ ट्युसडे। ल ओके, I'm coming tomorrow. ल ए day after tomorrow. Okay okay okay, माछा ल्याइदिन्छु ल। ल अब चाहिँ गएको गाउँले जीवन यस्तै छ हेर, डोको बोक्यो हिँड्यो। यस, ओके ओके, फ्राई गरेर के भएछ अरे?
त्यहाँ को भेटेको छ कुनि, बात पनि गर्दैन।
ए हो, हेर यस्तो छ, हेर्नुहोस् गाइस, यहाँनिर अब के भेटेको छ भने आँखा लाउनु थालिसकेको छ मकै।
म आँखा लगाएको होइन, सोधेको मात्रै जस्ट।
आमा, यो माछा मार्दा किन हल्ला गर्नु? हँ? माछा मार्दा किन हल्ला गर्नु नि? एक दुईचोटि भनिदिइहाल्नु नि। माछा मार्दा हल्ला गर्नु नि त आया। यसरी आज हामी चाहिँ माछा मार्नु गइरहेको छौँ र माछा मार्दाखेरि यहाँ हुनुहुन्छ हाम्रो मम्मी। मम्मी चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ। आज ठुलो माछा मार्छ उहाँ चाहिँ, एकदम माछा मार्नुमा चाहिँ खतरा हो, एकदम मानव किलर भन्छ क्या। माछा चाहिँ यस्तो खतरा मार्नुपर्छ। फेरि यहाँनिर उघाउनुमा फेरि अर्को छँदैछ यहाँ, खतरा उघाउनुमा छ माछा उघाउनेमा है। अन्त हजुर ऊ तल चाहिँ र भ्लग चाहिँ यसरी बनाउँदो रहेछ है, डोको बोक्यो हो। अन्त यसरी भ्लग बनाएपछि चाहिँ अब माछा कसरी मार्नुपर्छ हजुरहरूलाई म देखाउने छु आज। पुरा भिडियो हेरिदिनुहोस् भन्ने नम्र निवेदन गर्दछु होइन। हाल्नुपर्छ के को यस्तो नालाका भ्लग हो भ्लग। जिन्दगीमा फर्स्ट टाइम भ्लग गर्दैछ डोको बोकेर, यस्तो त हुन्छ त हौ। गाउँले जीवन भनेको यस्तै हो है। चारैपट्टि अम्लिसोहरू सुकेर यस्तो भइरहेको छ, के गर्नु है। र जिन्दगी यस्तै हो। र यहाँ चाहिँ हाम्रो चाहिँ कुकुरहरू पनि हुनुहुन्छ, ज्याकी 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 ज्याकीले माछा मार्छ आज। मलाई चाहिँ भारी बोकाएको छ, डरलाग्दो भारी बोकाएको छ। हामी चाहिँ खोलामा जाँदैछौँ। अलमोस्ट हाम्रो घरदेखि चाहिँ नजिकै परेको कारणले गर्दाखेरि चाहिँ खोला चाहिँ यहाँनिर छ। ठुल्ठुलो माछाहरू छ यहाँनिर चाहिँ होइन। हजुरहरू कसै यहाँनिर माछा मार्नु आउँछ भने सम्पर्क गर्नुहोस् है। ठुल्ठुलो माछा पाउँछ, कत्ले माछाहरू मात्रै छ, कत्ले माछा क्या ठुल्ठुलो कालो कालो माछाहरू। हामी चाहिँ अलमोस्ट खोलामा आइसकेको छौँ है। आइ उता आपा जानुहुँदैछ मार्छ। यहाँ चाहिँ हाम्रो अलैँची बारी हुन्छ खोलाको छेउमा। पहिला हेब्बी डरलाग्दो यहाँ फुल्ने अलैँची, तर अहिले हेर भइसकेछ खेलाइँची। खोइ के हो के हो यो अलैँची। हेर्दा हेर्दै घामले अलैँची सुकिसक्यो, हेर्दा हेर्दै घामले अलैँची सुकिसक्यो। अलैँची नफलेको देख्दा हजुर मनै दुखिसक्यो। के हो यो अलैँची लाग्न थाल्यो। ए राम्रै फलेको रहेछ त, फलेको रहेछ, एकदम राम्रो फलेको छ अलैँचीहरू। हेर्नुहोस् तपाईँहरू को छोडिदिन चाहन्छ भने भन्नुहोस् है, अलैँची बेचेर पनि फेरि पालिदिइहाल्ने हो नि। यो चाहिँ मेरो अलैँची बारी हो, सफा गर्नुपर्छ। अब खोला जाँदैछु ल, अलमोस्ट आइपुग्यो। यसरी भ्लग बनाएको भिडियो गरेको देख्दा बाबाले मार्छ क्या। बाबा चाहिँ फेरि डेन्जर हो नि त मेरो चाहिँ। भ्लगरहरू के भ्लग गर्छ, हामी भ्लग गर्छ यसरी, ए डोरीतिर यसरी भ्लग गर्नुपर्छ। भ्लग भनेको चाहिँ यस्तो हो। जिन्दगीमा फर्स्ट टाइम गल्ती पनि साँपहरू पो हुन्छ त यता, डर पनि तर डराउनु हुँदैन। यता हेऱ्यो सिमरायो, हेर सिमरायो, आमामा सिमरायो, जहीँ पायो त्यहीँ सिमरायो, सिमरायो भातसँग मजाले खायो, कस्तो यो सिमरायो। अलमोस्ट खोला आइपुग्यो, खोला आइपुग्यो। यस यस यस, मम्मी हुनुहुन्छ त्यहाँनिर, मम्मीले पाइप भन्दैछ त्यहाँनिर, बहिनी हुनुहुन्छ। र अब हामी चाहिँ यहाँनिर चाहिँ माछा मार्छौँ। माछा भने यत्रो त, सरी कत्रो हात गयो, यत्रो त माछा पाउँछ यहाँ चाहिँ। ल यो निहुरो खान्छ? यहाँ मम्मीले अलरेडी माछा पाएछ, निहुरो पाएछ, एकदम खान्छ यो।
खाँदैन त किन माछाको? साह्रो उपद्रो ल, साह्रो उपद्रो। अलरेडी खोला आइसकेको छ। ह्याप्पी इस्टर भन्दै माछा मार्नु आइसकेको छौँ हामी। डोको त छोड्नुपर्छ ल, डोको नै। अब म डोको छोड्दैछु यहाँनिर। मलाई भारी बोकाएको छ इल्लु आमाले, भारी बोकाएको छ यहाँनिर। इल्लु आमाले साह्रो भारी बोकाएको छ मलाई। बहिनी, मेरो बहिनी, उहाँ माछा भनेपछि यस्तो उयो छ कि के अरे, यस्तो बोकाउँछ मलाई। के के कोट्याउने होला अब। र हामी चाहिँ अब यस्तो खोलामा आइसकेको छौँ है। यहाँनिर माछा यहाँनिर छैन। कति मार्यो? कत्रो र? आज कत्रो मार्ने?
गरेर चाहिँ रमितै लाग्दो
रहेछ।
लाग्दो चाहिँ ऊ अप्पा बसेको।
अप्पा बसेकोमा चाहिँ रमितै लाग्दो माछा छ अरे, तर यहाँ हल्ला गर्नु अरू मान्छे आएर मार्छ मार्छ। के हजुर थाक्नु भएको? हजुर थाक्नु भएको? थाक्नु भएको हजुर?
अब त सुरु हुँदैछ।
अब चाहिँ सुरु हुन्छ। Yes, yes, yes. ओ मुरे, के कोट्याएको? जुङ जुङ। बिस्तारै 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 बिस्तारै। हेर्नुहोस् भाइ, घरमा जेठा छोरा नहुनु, वनमा कान्छा छोरा नहुनु भन्छ। यी जेठा छोरा भएर यो हम्बर पनि बोकाइहालेको छ मलाई। यहाँ चाहिँ ड्याडी हुनुहुन्छ एकदम माछाको लागि। के चाहिँ? ची, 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 कुकुर पनि माछा मार्नु आउँछ। स्याल्ला, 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 कुकुर, कुकुर।
अगाडि नै डुबुल्की मारिरहेको छ।
यहाँ चाहिँ सायद संसारकै सबसेभन्दा ठुल्ठुलो ढुङ्गा होला। यत्रो यत्रो ढुङ्गा छ है। यहाँ छ एउटा, यो पनि ढुङ्गै हो। यत्रो ठुल्ठुलो ढुङ्गा छ, ठुल्ठुलो ढुङ्गाहरू छ। हेर्नुहोस्। पन्बू खोलामा चाहिँ यस्तो छ है, यस्तो छ। अन्त तपाईँहरूलाई देखाउँछु म अब। यहाँनिर लुकेको जग्गाहरू छ क्या, तपाईँहरूलाई म देखाउँछु लुकेको जग्गा। निकै थाकियो, थाक्दा थाक्दै यो भेटिएको छ, तारिका भन्दो रहेछ यसलाई हो। खाउँ खाउँ लाग्दो गनाउँदैछ, गनाउनु त खानु चाहिँ हो, खाएपछि फेरि माथि स्वर्गवास हुन्छ भन्ने डर हो। त्यसै कारण के गरेर दुवाली फिर्काएको यो चाहिँ? यो चाहिँ दुवाली फिर्किन्छ, कता फर्काउने? यता, ओके।
उहाँहरू चाहिँ दुवाली फिराउनु हुँदैछ। ट्राई चाहिँ गर्दैछ। माछा एकदमै ज्यादै छ यहाँनिर। यो कुप तर अलिकति गहिरो रहेछ यहाँनिर। हेर्नुहोस् ल, म तपाईँहरूलाई माछा देखाइदिन्छु। उहाँको नक्कल देख्न सक्नुहुँदैछ, स्वाङ पारेको देख्न सक्नुहुँदैछ। माछा देखाएको माछा देख्दैन रहेछ नि त धमिलो। ऊ देख्दो रहेछ, अलिअलि देख्न सक्नुहुन्छ ऊ। एकदमै बेसी छ यहाँनिर माछा।
यहाँ चाहिँ दुवा छ, एकदम फाँसी लगाएर रेडी छ उघाउनेहरू। दुवाली फिर्काएको छ यसरी उँधो। यहाँबाट पानी काटेको छ यसरी ठक्कै। र अहिले हालैमा चाहिँ निकै जाडो भइसकेको छ, निकै माछा पनि हामीले मारिसकेको छौँ। स्टिल यहाँनिर माछा मारिरहेको छौँ। यहाँ उघाउँदैछ दुईजनाले। र यहाँ चाहिँ पुरै पारिसकेको छ माछा, झन्डै 1 केजी अलिक बेसी छ। ठुल्ठुलो माछा पनि छ है। सबसे ठुलो चाहिँ कहाँ छ भन्दाखेरि यहाँ छ होला है। माछा मार्ने आसान तरिका हजुरहरूलाई बताउँछु म। यो माछा एकदम ठुल्ठुलो दह छ भने चाहिँ होइन, तेलहरू नहाल्नुहोस्, दह छ भने चाहिँ दुवाली फिर्काउनुहोस् त्यसलाई होइन। यताबाट खन्यो, माथिबाट पनि टक्कै दुवाली फिर्काएर चाहिँ त्यहाँदेखि ढुङ्गामा चढ्नुपर्छ। ढुङ्गामा चढेर के भन्नुपर्छ, हाम्रोमा सब्जी छैन, माछा हो, आउनु नि भन्छ। प्लुत्त निकालेर हजुर प्रेजेन्ट भन्छ क्या माछाले। ज्याकी चाहिँ ओइ, ज्याकीले माछा भन्छ। ओइ, पर्दैछ।
जाडोले त्यसलाई। म चाहिँ अब लागेको है। म चाहिँ धेरै मार्नु सक्दिनँ, किनभने मलाई चिसो सहँदैन, धेरै उघाएँ मैले। मेरो आमा र बहिनीले चाहिँ एकदम यो उघाउनुमा सिपालु हुन्छ है। एकदम ठुलै ठुलै हिँड गरी ज्याकी यो। र अब हामी यसरी जान्छ अब। र एउटा कुरा चाहिँ भन्नै बिर्सेछु, माछा कति माऱ्यो होला भनेर सोच्थ्यो होला। झन्डै म आउँदाखेरि नै त्यहाँनिर झन्डै 1 केजी एबभ थियो, अहिले 1.5 पुग्यो होला, मिन्स निकै ठुल्ठुलै पाएको थियो होइन। खुसी पनि लाग्यो, कति वर्ष बाद माछा मारेको। माछाले झन्डै मान्छे माऱ्यो यार, माछा। यति भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। र म चाहिँ आएर सुतेको है, मलाई जाडो पनि भयो, अन्त लुगा फेरि आएर नुहाएर सुतेको। अब यो मेरो फर्स्ट भ्लग हो, पहिला त अरू भिडियो बनायो भने पनि त्यस्तो एक्सपिरियन्स छ, तर भ्लगमा एक्सपिरियन्स थिएन अब। र पनि मजा आउँदो रहेछ भ्लग। अब चाहिँ कन्टिन्यू भ्लग जान्छ, गाउँले जीवन। अन्त के के हुन्छ, समय पायो भने, अन्त ड्युटीमा गयो भने म घर आएको बेला मात्रै भ्लगको ट्राई गरेको एउटा मजा आउँदो रहेछ यसो है। अन्त त्यही हो, अब यस्तै हो जिन्दगी होइन, गाउँले जीवन। यी मेरो खडा हो, गिफ्टेड हो नि। अन्त यति नै भन्दै अब हजुरहरूबाट बिदा लिन्छु। भिडियो कस्तो लाग्यो, गाउँले जीवन यस्तै हुन्छ, परदेशमा बसेर हेरिरहनु भएको छ भने फिल गर्नुहोस्, गाउँमा आउनुहोस्, इन्जोय गर्नुहोस्। आएको बेला है मजाले आफ्नो आमा बाबालाई भेटेर, शाखा सन्तानलाई, परिवारलाई भेटेर जानुहोस् होइन। यति नै भन्छु, 2 दिनको जिन्दगी हो नाथे, 2 दिनको जिन्दगीमा होइन इन्जोय गर्नुपर्छ। जबसम्म दम छ अघि बढ्ने हो। जब यति भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। भ्लग राम्रो लागे सेयर, सब्सक्राइब त भन्दिनँ है, सेयर, कमेन्ट है।